कोरोना_कहरएभिन्यूज_पहल प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई खबरको तिर्खा, खबरको आवश्यकता र सत्य र तथ्य खबरको जुन प्रकारको आपूर्ति हामी गरिरहेका छौँ, तपाईँ घरमै बसेर, आफ्नो टेलिभिजन कोठामा बसेर, आफ्नो स्मार्टफोनको अगाडि बसेर खबर र विश्वमा अहिले के भइरहेको छ र सरकार हाम्रा लागि के गरिरहेको छ, लकडाउनको अवधिमा हामीले के कस्ता सावधानीहरू अपनाउनु पर्छ, चिकित्सकदेखि लिएर सरकारवाला सबैका विषयहरू यथाशक्य तपाईँ सामु प्रस्तुत गर्दै आएका छौँ। यति बेला हामीसँग डाक्टर गेहेन्द्र महरा हुनुहुन्छ। सन्दर्भ संवाद उहाँ चाहिँ चीनमा आफ्नो अध्ययन र अनुसन्धानको सिलसिलामा रहेका हिसाबबाट उहाँसँग निकै परिचित भएका हिसाबले पनि र नेपालमा वीर अस्पतालमा बसेर लामो समय काम समेत गरेका हिसाबबाट यति बेला चिकित्सकीय आँखाबाट चीन कसरी बाहिर आयो र नेपाललाई कसरी बाहिर ल्याउन सकिन्छ भनेर हामी कुराकानी गर्छौँ। डाक्टर गेहेन्द्र महरा यति बेला हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
कस्तो हुनुहुन्छ अहिले?
ठिक छ हजुर, सब ठिक छ हजुर।
लकडाउनमा बसिरहनु भएको छ?
लकडाउनको नियम पालना गरेर बसिरहेको।
लकडाउनको अनुभूति कस्तो छ?
लकडाउनको के भन्नु छ, लकडाउन अवधि
अनुभूति कस्तो छ तपाईँको भनेर सोधेको लकडाउनको।
चाहिँ यस्तो छ सर, वास्तवमा हामी स्वास्थ्यकर्मी, त्यसमा पनि रोग सम्बन्धी अलिअलि जानकार भए हुनाले वास्तवमा यो चाहिँ हुनुपर्थ्यो र जसरी काठमाडौँमा अब बाहिर गाउँमा चाहिँ अलग किसिमको अनुभूति छ साथीभाइहरूसँग इष्टमित्रसँग कुरा गर्दाखेरि, तर काठमाडौँमा चाहिँ एकदम राम्रो गइरहेछ, यसलाई नराम्रो भन्न मिल्दैन। त्यसको बाहेक
तपाईँ चीनमा हुनुहुन्थ्यो, चीनबाट कहिले आउनु भएको थियो? अलिकति जोडौँ त तपाईँको चीन अनुभव।
ए चीनमा चाहिँ म 3 वर्ष मैले चाहिँ त्यहाँको पिएचडी पढ्दाखेरि चाहिँ त्यहाँ बसियो, अनि बिचमा म आउने जाने आउने जाने गरिरहेको छु विभिन्न संस्थाहरूसँग जोडिया हुनाले, युनिभर्सिटीहरूसँग जोडिया हुनाले। बिचमा गोन्जाओतिर भयो, त्यसपछि सेन्जेनतिर अनि उता साङ्घाईतिर पनि जाने आउने गरिरहेको छु। र अहिले पछिल्लो चरणमा त धेरै भयो नगएको, झन्डै झन्डै 3 महिनाभन्दा बढी भयो।
3 महिना भने पछाडि डिसेम्बरको अन्तिममा मात्रै वुहानमा चाहिँ डिटेक्ट भएको थियो, त्यस पछाडि अहिले पनि चीन आफ्नो हिसाबले काम गरिरहेछ। त्यहाँका साथीहरूसँग तपाईँको सम्पर्क साउनु भयो त होला।
मेरो भइरहेको छ, मेरो डेली जस्तो भइरहेको हुन्छ।
त्यहाँ कसरी काम गरिरहिरहेछ? चीनको सफल अनुभवबाट हामीले शिक्षा के लिने डाक्टर साहब?
वास्तवमा चीनले जसरी यो कोरोना उसको के अरे पेन्डेमिक जुन अथवा महामारी जुन भइरहेछ त्यसलाई चाहिँ कसरी लियो अथवा कसरी डाउन गर्यो यति छिटै 2 महिनाको अवधिमा भन्ने कुरामा धेरै कुराहरूले साथ दिएको छ, धेरै कुराहरू गरेर मात्रै त्यो चाहिँ धार्न सफल भएको छ। त फर्स्टमा त सरकार नै हो, त्यहाँको सरकारको राजनीतिक व्यवस्था र परिचालन गर्ने नै हो पहिलो भने, सेकेन्डमा चाहिँ सरकारले गरेका अथवा सरकारले लगाएको नियम कानुनहरू, बनाएका नियम कानुनले त्यहाँका जनताहरूले अक्षरशः पालना गर्ने होइन, त्यो कारणले चाहिँ सफल भएको हो। जस्तो अरू देशमा चाहिँ त्यो भएको छैन। त्यस्तै गरेर साइन्टिस्टहरू होइन अथवा हेल्थ कम्युनिटीहरू अथवा WHO उनीहरूले दिएको सजेसनलाई, सुझावलाई पनि उनीहरूले चाहिँ एकदम पालना गरेको छ त्यहाँको जनताहरू।
तपाईँ आफ्नो पिएचडीको सिलसिलामा पनि चाइनामा रहनुभयो, बारम्बार चाइना आउने जाने गर्नुहुन्छ, विभिन्न कार्यक्रमहरूमा पनि पुग्ने आउने गर्दा साँच्चै चीनलाई नजिकबाट चिन्नु भएको छ।
त्यो एउटा हो।
तपाईँले सरकार नै महत्त्वपूर्ण रहेछ भन्दै गर्दा त चीनको सरकार प्रजातान्त्रिक छैन, हाम्रो सरकार प्रजातान्त्रिक छ, कसरी तुलना गर्न मिल्छ र भन्छन् नि।
वास्तवमा सही कुरा गर्नुभयो। यस्तो रहेछ, अब अहिले हामीले हेऱ्यो नि त प्रजातान्त्रिक देश भन्नेहरू, विश्वका ठुला ठुला देश अथवा आफूलाई प्रजातान्त्रिक देश भन्नेहरू पनि अहिले यो रोगसँग लडाइँ लड्दाखेरिको स्थिति के भयो, फ्रिडम दिँदाखेरि के हुँदो रहेछ होइन, र एउटा चाहिँ अटोक्रेटिक सिस्टमको जुन कन्ट्री थियो त्यो कन्ट्रीले कसरी यसलाई रोगलाई चाहिँ नियन्त्रणमा ल्याउन सक्यो होइन भन्दाखेरि चाहिँ कतिपय कुराहरू अब हरेक राजनीतिक उसका सिद्धान्तहरूका राम्रा पक्षहरू पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्, त्यो एउटा फरक पाटो भयो। तर अर्कोतिर भन्यो भने हामीले हेऱ्यौँ भने के हुन्छ भने चाइनाले सरकारले लगाएको नियम अथवा बनाएको नियम त फलो गर्नु पर्यो नि त सम्पूर्ण जनताहरूले त्यो। तर अरू देशमा के छ भने विभिन्न पार्टी सिस्टम छ, एउटा पार्टीले गर्छ, अर्कोले फेरि त्यसलाई विरोध गर्छ, भले त्यो राम्रो नै होस् र त्यो पनि त्यसलाई चाहिँ फलो गरिन्न राम्रोसँग, त्यो एउटा चाहिँ हुनसक्छ जस्तो लाग्छ।
जस्तै डाक्टर साहब, एउटा डाक्टर महरा लागेको आरोप चाहिँ के छ भने जो मान्छेहरू चीनमा कुनै न कुनै कालखण्डमा पढेका छन्, बसेका छन् या चीनको नुन खाएका छन्, उनीहरू चाहिँ चीनले गरेको गजब भन्छन्। जसले चीनसँग विरोध गर्दाखेरिमा आफ्नो रोजीरोटी पकाउँछन् ती चीनको विरोध गरेर त्यस्तो पनि गर्न हुन्छ भन्छन्। तपाईँले नुनको सोझो गर्नुभयो?
होइन होइन, एकदम एकदम यो हुँदै होइन।
तपाईँ यही मैले रोगसँग मात्रै जोडिएर कुरा गर्छु, अरू विषय कुरा गरियो भने त्यो फरक पाटो हो, फरक होला। राजनीतिक कुरा गर्दाखेरि त्यहाँ कतिसम्म चाहिँ के अरे जनताहरूलाई कतिसम्म के के गर्न दिइन्न अथवा दिइन्छ, त्यो फरक पाटो छ, त्यो अनुभूति हामीले गरेका छौँ होइन, त्यो विषयमा अहिले नजाउँ। तर मेन कुरा अहिले डिजिज कन्ट्रोलको कुरा गर्दाखेरि कसरी चीनले भूमिका खेल्यो र कसरी सफल भयो भन्ने कुरा हो नि। जसरी त्यहाँका चाहिँ पिएलएहरूलाई खटायो त्यसले भने चाहिँ स्वयंसेवकहरू खटायो र माने भने चाहिँ अरू पार्टीका कार्यकर्ताहरूलाई त्यहाँ खटायो, तिनीहरू पनि त्यहाँ गए भने एउटा चाहिँ आफ्ना सैनिक टोलीमा भएका स्वास्थ्य टोली, डाक्टर नर्स लगायत टोलीहरू तिनीहरूलाई खटाएर त्यहाँ वुहानमा पठायो र उनीहरू गए। तपाईँ 3 महिनासम्म जति खटेर तिनीहरू चाहिँ त्यहाँ काम गरेर रोगलाई चाहिँ निर्मूल पार्ने प्रयासतिर अन्तिम बिन्दुमा तिनीहरू पुगेका छन्। तर त्यो किसिमको हामीले
जस्तै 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 डाक्टर साहब अलिकति रोकेँ, तपाईँले पार्टी कार्यकर्ताको कुरा गर्नुभएको छ, पार्टी कार्यकर्ताको कुरा तपाईँलाई सोध्दिनँ किनभने तपाईँ राजनीतिज्ञ कम चिकित्सक बढी हो, तपाईँहरू प्राविधिक भाषा टेक्निकल भाषा बढी बुझ्नुहुन्छ, यो राजनीतिको जेरीमेन्ड्री तपाईँहरूलाई त्यति धेरै थाहा हुँदैन, नहुनु राम्रो पनि। तर चाहिँ जसरी चिकित्सकहरू खटाउने सन्दर्भ छ, हामी पढ्दै थियौँ 40 लाख स्वास्थ्य कर्मीलाई एकैचोटि वुहानमा पठाउने काम चीन सरकारले गर्न सक्यो, उनीहरू गएर काम गरे, चिकित्सकहरूकै पनि मृत्यु भएको छ। तर नेपालका चिकित्सक र त्यहाँका चिकित्सकले पढ्ने किताब फरक हुन्छ। हाम्रा चिकित्सक त त्यसरी खट्नुहुन्न नि, के भएको?
होइन, त्यही त फेरि अघिकै कुरासँग जोडियो, चिकित्सक सेम हो, संसारभरिकै चिकित्सकहरू एउटै हो होइन। उहाँहरूले चाहिँ चिकित्सक बन्नलाई जुन कसम खानु भएको हुन्छ, यो शपथ दिनुभएको हुन्छ, हामीले देश अथवा जनताको सेवा गर्नेछौँ भनेर, त्यो सबैको एउटै हो संसारभरि। तर कस्तो भने त्यही अघिकै कुरो चाहिँ जनताले अब फलो गर्ने नगर्ने, सरकारले लगाएको नियम अथवा सरकारले खटायो भने फलो गर्ने कि नगर्ने भन्ने कुरा हो। त्यसलाई अक्षरशः पालना गरेर तिनीहरूले फलो गरेर त्यहाँ गए र त्यसले चाहिँ यसलाई लियो। किनभने त्यो कुनै युद्धमा गइसकेपछि त क्षतिपूर्ति सानोतिनो त भइहाल्छ होइन, उतातिरको पनि मर्छन् भने यतातिरको पनि मर्छन्, त्यो क्षति हुन्छ। तर त्यहाँ पनि केही स्वास्थ्यकर्मी डाक्टर लगायत त्यस्तो चाहिँ ऊ भएको छ, मृत्यु भएको छ। तर पनि समग्रमा चाहिँ त्यसले एउटा पोजिटिभ रिजल्ट लिएर आयो नि। र यो भनेको चाहिँ राजनीतिक नेतृत्वको ऊ हो भन्ने लाग्छ मलाई। र अनुशासन, उसले जनताले लगायत स्वास्थ्यकर्मी सबैले एउटा मान्ने अनुशासन पनि हो।
तपाईँले अनुशासनको कुरा गर्दै गर्दा सबै चिकित्सक उस्तै छैनन्, कति चिकित्सक खटेर काम गरिरहनु भएको छ, रात दिन नभनिकन यति बेला आफ्नो स्वास्थ्य नभनिकन काम गर्नुभएको छ, घरबेटीले कोठाबाट निक्लेर जा भन्छ, हामीले घरबेटीलाई बुझाउन सकेका छैनौँ, त्यो अर्को पाटो भयो। नेपालका चिकित्सकले चीनको त्यो अनुभवबाट, डाक्टर महराको यो भनाइबाट के सिक्नुपर्छ?
यस्तो हो नि सर, अब चीन र नेपालसँग फेरि ठ्याक्कै जोड्न मिल्दैन। फेरि चीनको एउटा पृष्ठभूमि भयो भने नेपालको फरक छ। नेपालमा फर्स्टमा के छ, राजनीतिक नेतृत्वले सही दिशा डाक्टरहरूलाई स्वास्थ्यकर्मीलाई दिनुभएको देखेका छौँ त हामीले छैनौँ। किनभने 3 महिना भइसक्यो रोग चाइनामा फैलिएको। चाइना भनेको हाम्रो सर्ट टच भएको कन्ट्री हो, तर त्यहाँ त्यत्रो रोग फैलिँदाखेरि पनि हाम्रो यहाँ 3 महिनाको अवधि पाउँदा पनि हाम्रो तर तयारी नै गरेको देखिएन, प्रिपेयर्डनेस नै देखिन छैन। र एउटा स्वास्थ्यकर्मी, एउटा डाक्टरलाई तपाईँको फिल्डमा जानलाई एउटा न्यूनतम आधारभूत कुराहरू के चाहिन्छन्, तिनी कुराहरू नै सरकारले उपलब्ध गराउन सकेका छैन फर्स्टमा। भने स्वास्थ्यकर्मी डाक्टर जति राम्रो, जति अनुशासित, जति मर्यादित भए पनि उता त्यो फिल्डमा जानलाई त चाहियो नि त, सामान चाहियो। अनि अर्को कुरा उसलाई मोटिभेसन होइन, एउटा आत्मबल पनि त दिनु पर्यो होइन, यस्तो भनेर तपाईँहरू जानुहोस्, तपाईँको लागि हामी सरकारले जे चाहिन्छ त्यो गर्छ भन्ने किसिमको त्यो मोटिभेसन भर्खर भर्खर अहिले चाहिँ 25 लाखको बिमा भन्ने के के कुरा आएको छ, तर यो त भर्खरै आयो नि, यो त 2-3 महिना अगाडिदेखि गर्नु पर्थ्यो भने त्यही किसिमको ट्रेनिङहरू दिनु पर्यो। ट्रेनिङ जस्तो चाइनाले त एपहरू बनाएर तपाईँको चाहिँ गाउँमा बस्ने स्वास्थ्यकर्मीलाई ट्रेनिङ दिएछ, ट्रेनिङका सामग्रीहरू त्यो मार्फत एप्स मार्फत होइन पठाएको छ अथवा उनीहरूले हेर्न सक्थे, त यहाँ त दिनु पऱ्यो नि त, त्यो पनि छैन। भनेपछि त हाम्रो यहाँको डक्टरहरू नराम्रो अनुशासित भने होइन कि त्यो उहाँहरूलाई त्यो अवसरै
होइन, हामीले नेपालका चिकित्सकहरू अनुशासनहीन छन् भनेका छैनौँ। हामीले नेपालका चिकित्सकहरू चाहिँ आफ्नो ज्यानै जोखिममा राखेर बिरामीको उपचार गर्नुपर्छ मात्रै पनि भनेका होइन, उहाँहरूको ज्यान जोगिन पर्छ, उहाँहरूको पनि बाँच्ने अधिकार छ। तर यो सङ्कट र सङ्क्रमणको छेडमा चिकित्सकहरू जति धेरै लाग्नु पर्थ्यो अर्थात् समन्वय गरिनु पर्थ्यो, उहाँहरूको पनि पुगेन कि उहाँहरूलाई मोटिभेसन तपाईँले जो भन्नुभएको छ त्यो गर्नेले पनि सकेन कि, त्यो चाहिँ प्रश्न हो सायद।
हो। फर्स्टमा चाहिँ मोटिभेसन हो। सरकारले चाहिँ त्यत्रो महामारी फैलिसकेपछि ल अब स्वास्थ्यकर्मी भनेको सबभन्दा ठुलो भूमिका हुन्छ यो उसमा रोग कन्ट्रोल गर्दाखेरि भने तपाईँहरू जानुहोस्, खटिनुहोस् र तपाईँहरूलाई चाहिने सामान के हुन्, के चिज चाहिन्छ भनेर सरकारले चाहिँ पूर्ण व्यवस्था गरिदिनु पर्यो डक्टरहरू स्वास्थ्यकर्मीहरूलाई भने। अर्कोतिर मोटिभेसन पनि गरिदिनु पर्यो। जस्तै उहाँ हस्पिटलमा उपचार गरिरहेछ, कोरोना सङ्क्रमित कुनै हस्पिटलमा बिरामी छ र उसँग उपचार गरिरहेछ भने ऊ चाहिँ बस्ने कहीँ त रेस्टुरेन्ट होटेल अथवा कहीँ व्यवस्था गरिदिनुपर्छ कि उहाँहरू त घर जाएर परिवारसँग त बस्नु न यदि बिरामीसँग कन्ट्याक्टमा भइसकेपछि हो। त्यस्तो कुराहरू छ भने अर्को चाहिँ इक्विपमेन्टहरू पनि त चाहियो नि। तपाईँको चाहिँ मान्छे मात्रै डक्टर मात्रै त्यहाँ गएर भएन, इक्विपमेन्ट पनि सही तरिकाले हुनु पर्यो होइन। त्यसपछि रिलायबलका कुरा आउलान् होइन, यिनी सबै कुराहरू हुन्छन् नि, त्यसपछि मात्रै हुन्छ। नेपालको डक्टरहरू असक्षम भने पनि होइन, गर्न जति पनि सक्नुहुन्छ र गर्छु भनेर कसिनु पनि भएको छ। हिजो अस्ति एकजना कुन चाहिँ डक्टर साहबको मैले हाम्रो बिरसुलको एकजना अनिल डक्टर साहबले पनि त्यस्तै कुरा निकाल्नु भएको थियो। भनेपछि हामी गर्न तयार छौँ, मर्न तयार छौँ, तर हामीलाई त्यो वातावरण बनाइदिनु पर्यो नि भन्ने हाम्रो नेपालको डक्टरहरू अथवा स्वास्थ्य कर्मीहरूको छ।
तर स्वास्थ्य मन्त्रालयको हिजोको सम्भवतः तपाईँले चेतावनी सुन्नुभयो होला, बिरामी उपचार गर्न तलमाथि गर्ने चिकित्सकको त लाइसेन्सै खारेज गरिदिन्छ भन्नुभएको छ।
त्यो त ठिक हो, जस्तो लगाएको अथवा खटाएको ठाउँमा सरकारको नुन पानी खाइसकेपछि त्यो जान्नन्, त्यहाँ खटिन्नन्, त्यो काम गर्दैन भने त्यो कारबाही त नेपालमा त विश्वका हरेक देशले त्यो गरिहाल्छन्, त्यो सजाय भोग्न पनि पर्छ उहाँ। तर मलाई लाग्दैन स्वास्थ्य कर्मीहरूले म जान्न म गर्दैन भन्नुहुन्छ जस्तो लाग्छ।
तर आएका बिरामीहरूलाई छुनै नजाने, बिरामीलाई उपचार नगर्ने, बिरामी आउँदाखेरिमा अन्त रिफर गरिदिने अनि गएको ठाउँमा ढोका लाग्ने, यस्तो त सबै देखिया छ हामी कहाँ।
किनभने तर त्यो अलि बढी प्राइभेटमा त्यस्तो भएको छ भन्ने सुनिन्छ र गभर्मेन्टमा पनि छिटफुट रूपमा सुनिन्छ भन्छ। तर मैले त्यसलाई पनि फेरि के जोड्छु भने उहाँहरू चाहिँ त्यस्तो गर्ने मेन कारण भनेको के को, जस्तो धनगढीको केसमा हामीले सुनेका थियौँ, उहाँहरूलाई त्यो पिपिई भन्ने नै दिइएन अरे, नदिएपछि त बिरामी कसरी जाने टच गर्न? यो त आधारभूत कुराहरू त उपलब्ध गराइदिनु पऱ्यो नि स्वास्थ्य कर्मीलाई अथवा डक्टरहरू अथवा जो चाहिँ उपचारसँग संलग्न हुनुहुन्छ उहाँहरूलाई त्यो उपलब्ध गराइदिनु पऱ्यो नि। जस्तो चाइनामा भन्नुहुन्छ भने तपाईँ त्यो डक्टर उपचार गर्ने मात्रै होइन कि बजारमा जुन सामान दिन्छन्, सामान बेच्ने पसलेहरू छन् अथवा बजारमा त्यो ट्रेनहरूमा बसहरूमा जुन टेम्परेचर लिन्थे उनीहरू समेतले सबैले चाहिँ त्यो के अरे पिपी युज गरे भनौँ त कपडाहरू लगाएको थिए त्यो होइन। भनेपछि यिनी कुराहरू त उपलब्ध गराइदिनु पऱ्यो नि त।
अब हामीसँग सामग्री त करिब करिब आइसकेको छ, एउटा तहमा परीक्षण गर्ने प्रविधि र हामीसँग त्यो प्रकारको साधन पनि आइसक्यो। अब धेरै ठाउँमा हामीले चाहिँ जाँच्न थालेका पनि छौँ, तर यतिले पुग्छ?
यतिले मलाई लाग्छ पुग्दैन यतिले, किनभने यो त हामी भर्खरै चाहिँ केसहरू पनि एकदम थोरै छ अहिलेसम्म होइन। अहिलेसम्म जे छ त्यो चाहिँ त्यसलाई राम्रो हामीलाई शिक्षा दिने अथवा हामी नयाँ प्रिपरेसन गर्ने एउटा मौका दिएको छ। तर अब यतिले पुग्छ त पुग्दैन नि, किनभने ट्रेस गर्नु त धेरै बाँकी छ नि, गाउँ गाउँमा पुग्न बाँकी छ होइन। एउटा कम्युनिटीलाई चाहिँ सिल गर्नुपर्ने भोलि आउन सक्छ स्थिति होइन। भोलि चाहिँ गाउँ मात्रै होइन कि हरेक प्रोभिन्समा त्यहाँको हस्पिटलहरूमा पनि सबै स्वास्थ्य कर्मीहरू अथवा सबै ठाउँमा अथवा यो हुँदा हुँदा तपाईँ गाउँ कम्युनिटी लेभलमा पनि तपाईँ जानुभयो भने त्यहाँको पनि स्वास्थ्य कर्मीहरू सबैलाई उपलब्ध गराउनु पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि यति पर्याप्त छ जस्तो लाग्दैन, फेरि पनि मगाउनु पर्ने हुन्छ जस्तो लाग्छ। र एउटै
जस्तै डाक्टर साहब एउटा कुरा चाहिँ के देखियो भने प्रविधिले मात्रै हुने भए आज विश्वका शक्तिशाली र प्रविधिका हिसाबले आफैमा तपाईँ सिलिकन भ्याली भएको अमेरिका पनि सबभन्दा धेरै सङ्क्रमित बोकेर बसेको छ होइन। एउटा स्थिति त त्यो देखियो, प्रविधि त अमेरिकासँग या विकसित मुलुकसँग होला, तर चीनले चाहिँ त्यत्रो जनसङ्ख्यामा पनि लकडाउन गरेर एउटा बाहिर आउने अवस्था सृजना गर्यो। भारतमा तपाईँ हामीले हेऱ्यौँ भने फेरि भारतमा चाहिँ जनसङ्ख्या त्यहाँ ठुलो छ, व्यवस्थापनमा त्यस्तै समस्या भएको छ। यस्तो बेलामा चाहिँ सरकार चाहिँ अटोक्रेटिक भए हुन्थ्यो जस्तो लाग्दो रहेछ।
हो, यस्तो बेलामा चाहिँ अलिकति नियम कडा भइदिए हुन्थ्यो कि जस्तो लाग्छ। जस्तो तपाईँले हेरिराख्नु न, हाम्रो सरकारलाई मात्रै दोष दिने कुरा होइन, सरकारले मात्रै गरेन भन्ने पनि होइन होइन। सरकारले लकडाउन गरिसकेपछि तपाईँको त्यसलाई फलो गर्ने त जनताको पनि कर्तव्य हो, आम नागरिकको पनि कर्तव्य हो होइन। तर तपाईँ गाउँघरमा हेर्नुभयो भने काठमाडौँमा मात्रै अलिक कम छ अथवा यस्तै बजारमा अलिक कम होला, लकडाउन अलिक बढी फलो गरे जस्तो लाग्छ। तर गाउँतिर सहरतिर गाउँतिर तपाईँ जानुभयो भने त्यहाँ त दसैँ तिहारमा चाडपर्वमा तपाईँको भोज भतेर गरे जस्तो छ, तपाईँको खसी काटेका छन्, खाएका छन्, घुमेका छन्, फिरेका छन्, तिनीहरूलाई उनै छैन। तर केही दिन अगाडि बरु के सुनिन्छ भने मान्छेहरू चाहिँ अलिक बढी जान्ने भन्दा पनि अलिक बढी जान्ने भए जस्तो कि तपाईँ एउटा गाउँको मान्छे अर्को गाउँ भन्दाको बिरामी भएर त्यो गाउँको बाटो भएर लिएर जान लाग्छन् बिरामीलाई, होइन यो बाटो आउनै पाउँदैन भनेर ब्लक गरिदिने त्यस्तो खाले पनि गर्छन्। त्यो भएर यिनी कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नलाई सरकार मात्र होइन कि जनता पनि कसिनु पर्यो र जनताले पनि भन्या मानिदिनु पर्यो नि सरकारले लगाएको अथवा यस्तो गर्नुहोस्, लकडाउन भनेपछि घरमा बस्नुहोस् होइन, डिस्टेन्स मेन्टेन गर्नुहोस्, मास्क युज गर्नुहोस्, यिनी कुराहरू चाहिँ लाई बेसिक कुराहरू हुन् र अति आवश्यक कुरा पनि हुन् र यिनी कुराहरू चाहिँ बुझिदिन।
जस्तै चिनिया समाज किनभने चीनमा त्यत्रो आफैमा वुहानमा त्यति ठुलो जनसङ्ख्या थियो र चीनसँग त्यो वुहानसँग जोडिएका प्रान्तहरू भने असाध्यै ठुला ठुला जनसङ्ख्या भएका प्रान्त हुन्। ती प्रान्तहरूमा नि कुनै न कुनै रूपमा सङ्क्रमण त फैलिएकै थियो, त्यसलाई उहाँहरूले रोक्या हो। युरोपका थोरै जनसङ्ख्या भएका या नेपालका थोरै जनसङ्ख्या भएका ठाउँमा पनि जो अप्ठ्यारो देखिया छ, त्यो समाजको चरित्र चाहिँ तपाईँले के पढ्नु भएको थियो?
होइन, समाजको चरित्र यो बुझाइ नै फरक हो कि वास्तवमा, किनभने युरोपले अथवा अमेरिका अथवा अहिले जुन अरू देशमा छन् चाइना बाहेक, जस्तो यो कोरिया जापान बाहेक हेर्नुहोस्, उनीहरूले चाहिँ चाइनामा त्यत्रो घटना भइरहेछ भने त्यत्रो महामारीको रूपमा आइसक्यो, डब्लुएचओले घोषणा गर्दा पनि चुप्प लाएर बसे, त्यसलाई नेग्लिजेन्स गरे, त्यसको परिणाम चाहिँ अहिले भोगिरहेछन् सबैले होइन। इभन युएसमा चाहिँ तपाईँको यो स्थिति आइरहेछ अहिले कि तपाईँ हामी चाहिँ सोच्नै सक्दैनौँ, कल्पनाभन्दा बाहिर गयो भन्ने टाइपको छ, अझै त्यो पिकमा पुगेको छैन अरे भने तपाईँको हाम्रो जस्तो देशमा त त्यो स्रोत साधन त छैन, तर पनि अहिले पनि हामीले चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। त्यसको लागि के भने जनताहरू जागरुक पनि हुनु पर्यो होइन, त्यसपछि नागरिक समाज पनि जागरुक हुनु पर्यो, सरकार पनि सक्षम हुनु पर्यो, सक्रिय हुनु पर्यो। जसरी इन्डियामा पनि अहिले हामी हेरिरहेको छौँ, इन्डियाको प्राइम मिनिस्टर पनि डेली जनता सामने गइरहनु भएको छ, डेली होइन। त्यस्तै हामीले पनि यहाँ गर्नु पर्यो। तर हाम्रो नेपालमा चाहिँ अलिक फरक छ, हेर्नु सरकारहरू चाहिँ अहिले मौन भएर देखिन्छ, राजनीतिक कार्यकर्ताहरू मौन भएर देखिन्छ होइन। तपाईँको स्थानीय निकायको मान्छेहरू पनि कस्तो छ भने निकै खट्नु भएको लाग्छ मलाई। तर खटाइ कस्तो भने कोरोना एउटा हुँदैन, गाउँघरमा बाँध्नेमा यो गरे त्यो गरे, खाने त्यस्तो छ।
सम्भवतः उहाँको आवाज राम्रोसँग सुन्न सकिएको छैन, अलिक काटिया छ। डाक्टर साहब,
मैले त सुनेको छु
जस्तै मैले तपाईँलाई समाजको चरित्र सोधेको चाहिँ हामी कहाँ के भने सरकारले भनेको कुरा नमान्ने, ट्राफिक छैन भने गाडी गुडाइदिने, पुलिस छैन भने सडकमा पनि निक्लिदिने जुन प्रकारको चरित्र छ। चीनले त त्यत्रो जनसङ्ख्या झन्डै 50 लाख मान्छे त बाहिर गएका थिए, उनीहरूलाई आइडेन्टिफाई गरेर ल्यायो भन्छन्। त्यो संयन्त्र कस्तो हुँदो रहेछ भन्न खोजेको?
त्यो एक त उनीहरूको चाहिँ टेक्नोलोजी अब हाम्रोभन्दा हाई छँदैछ, किनभने त्यहाँको चाहिँ त्यो एप्लिकेसनहरू छन्, एप्सहरू छन्, जस्तो विच्याट भन्ने, त्यसपछि क्युक्यु भन्ने छ। उसले चाहिँ कस्तो हुन्छ भने विच्याटसँग जोइन्ट हुने बित्तिकै तपाईँ कहाँ हुनुहुन्छ भनेर सरकारले ट्रेस गर्न सक्छ एउटा। अर्को चाहिँ त्यही एप्स मार्फत चाहिँ के सूचनाहरू चाहिँ पनि सम्प्रेषण गर्न सक्छ, त्यो छ भने जनताहरूले पनि ए यस्तो गरेपछि के हुन्छ भन्छ, किनभने कानुन कडा लगाएपछि भोलि चाहिँ हामी यही देशमा बस्ने हो, यहीँ गर्ने हो भने त उनी त के अरे भोलि त्यहाँ जब नपाउने सम्भावना होला, अरू अपर्च्युनिटी नपाउने होला, स्कुल कलेज पढ्ने छन् भने तिनीहरू चाहिँ स्कलरसिप नपाउने होला होइन। ब्याङ्कमा गयो भने ब्याङ्कले चाहिँ लोन दिने सुविधामा चाहिँ लोन कटौती गरिदिएला, खानेपानी अनि अरू कुराहरू खाद्य के अरे सामानहरू उपलब्ध नगराउने होला अथवा त्यसलाई चाहिँ कम गरिदिने होला, यिनी कुराहरू होला नि सोसियल त्यसले गर्दाखेरि मान्छेहरू
यो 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 प्रकारको एप्सको जो कुरा तपाईँले गर्नुभएको छ नि, यो प्रकारको एप्स हामी विकास गर्न सक्दैनौँ, हामीलाई आवश्यक छैन।
हामीलाई आवश्यक छ नि। यो त सोच्नु उसले गभर्मेन्टले अथवा यही सम्बन्धित निकायले यस विषयमा ध्यान दिनु पर्यो नि, किन मान्छेलाई कसरी कनेक्सनमा ल्याउने त, अथवा एउटा मेसेज हामीले सरकारले दिनु पर्यो भने हरेक गाउँका मान्छे अथवा हरेक जनतालाई कसरी पुऱ्याउनु त भनेदेखि एप्स अपनाउन सकिन्छ। इभन त्यही विच्याटलाई पनि युज गर्न सकिन्छ त, त्यसलाई पनि, किन हामीले फेसबुकलाई युज गर्न सक्छौँ भने उसलाई गर्न नसक्ने भन्ने त भएन। अथवा अर्को भाइबर पनि छ अथवा अरू कुनै पनि एप्सहरू हुन सक्छन्, त्यसमा पनि जोडिन सकिन्छ र हेल्थका न्युजहरू चाहिँ त ट्रान्सफर गर्न सकिन्छ नि त जनता मार्फत।
तर तपाईँले यसो भन्दै गर्दा हामीले साँच्चै यो प्रकारको प्रविधि विकास गर्न सकेका भए बाहिरबाट जुन सङ्ख्यामा मान्छेहरू यो बिचमा आउनुभयो उहाँहरू कहाँ गएर बस्नु भएको छ, साँच्चै आइसोलेसनमा बस्नु भएको छ कि छैन, साँच्चै यो सबै विधि मान्नु भएको छ कि छैन, सरकारले भन्ने उहाँहरूले चाहिँ गएर भोज गरिदिने, नातागोता भेटिदिने, रमाइलो गरिदिने, यो पो गरिरहनु भएको छ कि जम्मै चिज हेर्न भ्याइन्थ्यो नि त।
अफकोर्स मजाले भ्याइन्थ्यो, किनभने तपाईँ एउटा मान्छे आउन बित्तिकै तपाईँको ट्रेस गर्न सकिन्छ नि, कुन ठाउँ कुन जिल्लाको अथवा कुन ठाउँमा चाहिँ बाटातिर त्यो मोबाइल चलाइरहेछ अथवा त्यो एप चलाइरहेछ भनेर ट्रेस गर्न सकिन्थ्यो, त्यो राम्रो हुन्थ्यो। तर त्यही देखिहाल्यो नि त, चैतको 4 गते तपाईँको चाहिँ कतार एयरवेजबाट आएको मान्छेहरू, एउटै एयरलाइन्समा आएको मान्छेहरू अहिलेसम्म पनि हामीले राम्रोसँग खोज्न सकेका छैनौँ, मान्छे भेटाउन सकेका छैनौँ भने त यो त राम्रो होइन नि त, होइन? अहिले फाटो फाटो देखिन थालेछन् भने यही एउटा यसमा त टेक्नोलोजीले गर्ने र स्थानीय निकाय अथवा मान्छे पनि फेरि त्यस्तो छ कि हामी नेपाली जुन विदेशबाट आयौँ उहाँहरूले पनि सोध्नु पऱ्यो कि ए म पनि त्यसमा आएको थिएँ, म पनि सङ्क्रमित हुन सक्छु, मैले पनि उपचार गराउनुपर्छ अथवा मैले अरूलाई सार्न हुन्न भन्ने चेतना हामी पनि हुनु पऱ्यो नि मान्छेहरूमा पनि, र उहाँहरू स्वयं आफू जानु पऱ्यो क्या हस्पिटलमा।
अथवा स्वास्थ्य केन्द्र कहाँ जानुपर्छ जानु पर्यो, त्यो पनि हामी देखिएन कि
तर ठ्याक्कै एउटा कुरा के देखियो भने अहिलेसम्म जति सङ्क्रमित भनेर हामीले भेट्यौँ अर्थात् पहिचान गऱ्यौँ र उहाँहरू उपचारका क्रममा या उपचारपछि फर्किनु भएको छ, जम्मै बाहिरबाट आएको र त्यो पनि पछिल्लो दिनमा आएको एकजना बाहेक।
हो नि। यही तपाईँ चैतको महिनाभित्रै आएको देखिएको छ नि त अहिलेको रेकर्ड अनुसार त। भने त हामीसँग टाइम त टन्नै थियो नि त्यो बेलामा के प्रिपेरेसन गर्ने होइन। अनि त्यो बिचमा जस्तो विदेशबाट आएको मान्छेलाई ट्रेस गर्न सकियो होला पासपोर्टको आधारमा, तिनीहरूलाई कुन फ्लाइटबाट को आयो गर्न सकियो। तर इन्डियाबाट आउने पनि त त्यत्तिकै छन्, इन्डियाबाट आउनेलाई हामी ट्रेस गर्न सकेका छैनौँ भने उनीहरूलाई के गर्ने? इन्डियामा पनि हेर्नुहोस् दिन प्रतिदिन बढेको बढै छन् केसहरू, तपाईँको 2000 क्रस गरिसक्यो अहिले होइन। भनेपछि त्यो पनि हाम्रो लागि त सबभन्दा ठुलो खतरा हो। भन्दाखेरि चाहिँ मेन कुरा भनेको जनताहरू पनि जागरुक हुनुपर्छ। सरकारले त एउटा नियम नीति बनाउने हो, तर त्यसलाई फलो त जनताले पनि त गर्नु पर्यो।
अब हाम्रो उपाय भनेको डाक्टर साहब भए जति नागरिकको चाहिँ टेस्ट गर्ने, त्यसका लागि त हामीसँग प्रविधि पनि पुग्दैन, साधन स्रोत पनि पुग्दैन होला।
सबैलाई चाहिँ
कसरी यसलाई चाहिँ कन्फर्म हुने ठाउँमा ल्याउने?
यस्तो हो, जस्तो अहिले हामीले कुरा गऱ्यौँ ट्रेस गर्ने भन्ने, जस्तो कतारबाट आयो अथवा दुबई अथवा अरू कुनै कन्ट्रीबाट आएको छ र अलिकति लक्षण देखिन्छ भने त्यो कुन ठाउँमा त्यो बस्नु, त्यो मान्छे बसिरहनु भएको छ त्यो कम्युनिटीमा अलिकति सर्च गर्नु पर्यो। त्यही भएर चाहिँ पब्लिक हेल्थ सर्भिलेन्स भनेर चाहिँ भन्छ विदेशमा, डब्लुएचओले लगायत अरू देशहरूले पनि त्यो सिस्टमलाई चाहिँ फलो गरेका छन्। त्यसमा के हुन्छ भने एनालाइसिस गर्ने, त्यसपछि के अरे डाटा कलेक्सन गर्ने, एनालाइसिस गर्ने, इन्टरप्रिटेसन गर्ने काम गर्छ। अनि त्यसलाई चाहिँ फेरि इम्प्लिमेन्टेसन गर्ने, इभ्यालुएसन गर्ने होइन, अब त्यो कस्तो छ प्लानिङहरू गर्ने, त्यसको आधारमा गर्ने गरिन्छ। अब हाम्रो चाहिँ यहाँ त्यो किसिमको प्र्याक्टिस छैन, हाम्रो नेपालमा गर्न सकिन्न र म्यान पावरहरू पनि हुँदाहुँदै त्यसलाई सही ठाउँमै गर्न सकेका छैन जस्तो लाग्छ।
होइन, अहिले एकदमै कम सङ्ख्यामा देखियो सङ्क्रमित, हामी खुसी भएको छौँ, तर भुसको आगो त थाहा हुँदैन नि, जति बेला त्यसले चाहिँ क्षतिको रूप लिन्छ अनि मात्रै थाहा हुन्छ।
तर कस्तो
हाम्रो स्थिति त्यस्तो होला, यस्तो नकारात्मक सोचौँ?
त्यस्तो नहोला भन्न सकिन्न, नहोस् हाम्रो सबैको कामना हो, तर नहोला भन्न सकिन्न नि। किनभने तपाईँको 4 गते आएको प्लेनमा मान्छेहरू अहिलेसम्म सबै मान्छेहरू सम्पर्कमा आएको, सबैको टेस्ट गराएको छैन। मलाई लाग्छ तिनीहरू त्यो प्लेनमा आएको मान्छेहरू सबैलाई टेस्ट गराउनु पर्थ्यो।
त्यही त, यो भाइरस पनि कस्तो घुसघुसे रहेछ होइन, 14 दिनसम्म पनि नदेखिने, कति बेला देखिन्छ कति बेला देखिन्छ, केही पनि भएको छैन, तर भित्र भाइरस छ।
त्यो मात्रै होइन, त्यही त भनिन्छ नि त, साइन्सले धेरै कुराहरू गर्न बाँकी छ। अहिलेसम्मको स्टडीमा 2 to 14 days भनेर इन्क्युबेसन पिरियड होइन, यसको सर्ने अवधि भनेर भनिएको छ। तर 21 डेजमा पनि सम्म पनि देखिन सक्छ भन्ने त अझै चाहिँ बाँकी छ नि त। एउटा के अरे नर्मल हिसाबमा अथवा चाहिँ नर्मल हिसाबमै चाहिँ त्यति हो भनेर अहिलेसम्म साइन्टिस्टले पत्ता लगाएर त्यो आएको हो भने, र अर्को चाहिँ हाई टेम्परेचरमा पनि यो चाहिँ मर्छ आफै होइन, 25भन्दा माथि भयो भने भन्ने पनि थियो। तर अब अहिले हेऱ्यो, सिनारियो हेऱ्यो भने तपाईँको चाहिँ चिनको चाहिँ अथवा रसिया त्यस्तो चिसो सधैँभरि चिसो हुने ठाउँदेखि लिएर तर के अरे उता सधैँभरि गर्मी हुने होइन, त्यस्तो ठाउँमा पनि फैलिएको छ भने त कुनै क्षेत्र कुनै ठाउँ केही अथवा कुनै टेम्परेचर पनि त्यो चाहिँ त्यो जुन चाहिँ पार थियो त्यहाँबाट यतिसम्ममा हुन्छ भनेर एउटा त्यो पनि क्रस गर्यो भन्दाखेरि चाहिँ अब हामी भन्न सकिँदैन। र नेपालमा भन्ने हो भने त अब हामीले चाहिँ सबै ठाउँ कुनै अब कम्युनिटीमा एकजना मान्छे आयो भने त्यो कम्युनिटीको मान्छेलाई सबलाई चाहिँ टेस्ट गर्न नभ्याए पनि उनीहरूलाई चाहिँ सम्पर्कमा ल्याउनु पर्यो स्वास्थ्य कर्मीको, र उहाँहरूलाई चाहिँ अलिकति सिम्टम देखिने बित्तिकै उहाँहरूलाई टेस्ट गरिहाल्नु पर्यो।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद जानकारीका लागि, समयका लागि।
ए हस्, धन्यवाद हजुरहरूलाई, मलाई पनि टाइम दिनु, धेरै धन्यवाद।
जनस्वास्थ्य विज्ञ डाक्टर गेहेन्द्र महरा यति बेला हामीसँग कुराकानी गरिरहनु भएको थियो। अनुभव र अनुभूतिका हिसाबबाट चीन आज किन सक्षम र सफल बन्न सक्यो, त्यहाँबाट के सिक्ने? कुनै पनि देशको आफ्नो प्रकारको वस्तुस्थिति हुन्छ, उसको आफ्नो प्रकारको मोडल हुन्छ, त्यस कारणले पनि आफ्नो सतहको जो प्रकारको यथार्थता छ, आफ्नो भूमिको जो प्रकारको यथार्थता छ, आफ्नो जनसङ्ख्याको जो प्रकारको कम्पोजिसन छ, अर्थात् जनसङ्ख्याको जुन प्रकारको बनावट छ, डेमोग्राफिक कम्पोजिसन भन्छन्, त्यो सबै चिजलाई वस्तुस्थितिलाई हेरेर हामीले हाम्रा तर्फबाट नीति नियम र हाम्रा विधि तय गर्नुपर्छ। हामी विधि तय गर्ने कुरामा चुक्या छौँ कि, हामी नीति तय गर्ने कुरामा चुक्या छौँ कि, हामी कार्यान्वयनको ठाउँमा चुक्या छौँ कि, तर आजसम्मको दिनमा साँच्चै ढिलो भइसकेको छैन। तर यस्तो दिन नआओस् जुन दिनमा हामी ढिलो हुनेछ र कम्पारोमा हात राखेर हामी पछुताउनु पर्नेछ, त्यस्तो दिन नआओस्। कोरोना कहर एभिन्यूज पहल जारी राख्छौँ। अहिलेका लागि बिदा दिनुहोस्। नमस्ते।